काँक्रा यहाँ पनि मजाले
अब एउटा ल्याउनु नि।
अरे बाप रे बाप,
यहाँ पनि फल्दो रहेछ। लु पहिरो जानु पनि सुरु भएछ।
चाहिँ खाना खाने सुरु।
यसरी चर्केर दबिर ल यो पानीले चाहिँ के देखेको छ, केही न केही बिगार चाहिँ गरेर छोड्छ होला है। हेर्नुहोस् है, आएको आएकै छ पानी चाहिँ पुरा डना लगातार पानी चाहिँ आएको आएकै आएको आएकै छ। लाइट पनि हाम्रोतिर चाहिँ 4 दिन भइसक्यो छैन है, बिजोक भन्दा नि बिजोक भइसक्यो। हेर्नुहोस् है यस्तो भइरहेको छ है। अब साह्रै प्रब्लम भयो अब चाहिँ एकदमै। खोला नाला झोडाहरू पनि बढेर यत्रो यत्रो भइसक्यो। बर्खामा यो खालके भएको थिएन योपालि, अहिले चाहिँ यो खालके भयो बढेर। हेर्नुहोस् है। आम्मामामा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र अहिले चाहिँ अब त्यो के भन्नु र, अब एकदमै पानी चाहिँ लगातार 4 दिन भइसक्यो है, के गर्न आँट्यो, बिगार गर्न आँट्यो। र अब यही हो अहिलेको सेड्युल पनि अब पानीकै विषयमा तपाईँहरूलाई जानकारी दिइरहेको छु है, के कस्तो हुँदैछ अब गाउँघरतिर है। बिजोक भन्दा पनि बिजोक भइरहेछ। अनि अब चाहिँ त्यही हो, बेसी नै पानी पऱ्यो भने चाहिँ अब क्षतिहरू पनि गराउँछ होला भनौँ न अब है। यस्तै यत्तिकै आएको आएकै गऱ्यो भने चाहिँ अहिलेसम्म चाहिँ हाम्रो गाउँमा त्यस्तो केही त गरेको छैन गर्नु त है, र बेसी नै पानी आयो भने चाहिँ गर्नु पनि सक्छ है। र अब आज हेरौँ दिनभरिको भ्लगिङमा के हुनेछ। मेरो चाहिँ अरू मेन भन्दा चाहिँ अब फोनमा चाहिँ ब्याट्री पनि छैन है साह्रै, किनभने लाइट पनि हाम्रो 4 दिन भइसक्यो नि त नभएको, बिजोक भइरहेको छ है। र पनि हेर्दैछौँ अब हल्का सेड्युलहरू बनाउँदैछु है, जानकारी दिँदैछु अब के हुनेछ कस्तो हुनेछ है, हेर्दै जाउँ। नालीतिर पनि पुरै पानीहरू पलाएर चाहिँ एकदमै बर्खाभन्दा पनि बेसी भइसकेको छ अन्त। आम्मामा, यो सुकेको खोला हामी आउँदाखेरि सुक्खा खोला त यस्तो भयो अन्त पानीले गर्दा। आम्मामा हो नि, लाइट पनि छैन, बिजोक छ हजुर। ल डायरी पनि आइपुग्यो। ल पानी चाहिँ फेरि सुरु भयो मुसुलधरे। आम्मामा बिजोकै बनाउने छ योपालि चाहिँ, मुसुलधरे पानी सुरु भयो फेरि। आम्मामा हेलो डायरीवालाहरूलाई पनि बिजोक भयो। यहाँ चाहिँ सडक पनि फुटेछ हाम्रो चाहिँ, यसरी चर्केर दबिरहेको छ सडक पनि पुरै। यहाँ हेर्नु सडक हेर्नु नि काल दाजु दबिएछ ऊ यस्तो भयो।
यही जानुला होला हौ, यही जानुला होला हौ।
हजुर जान्छ यो यस्तै पाराले पानी पऱ्यो भने पस्यो भने त।
उँधो गएर है, कि त त्यसै दब्ने छैन नि त हौ।
हेर्नु नि अन्त ऊ लु हेर्नु त अन्त आम्मामा यसरी फुटेको छ सडक। बिजोक भन्दा नि बिजोकै बना हे पानीले। घाम चाहिँ डल्लै निकाल्यो अस्तिको 8-10 दिन परेको लागेको घाम चाहिँ है। आम्मामा नालीमा त्यत्रो पानी बग्ने भइसक्यो अन्त खल्लङ long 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 बग्दैछ पानी चाहिँ लगातार छ पानी है, आएको आएकै आएको आएकै। लु पहिरो जानु पनि सुरु भएछ अब चाहिँ। यहाँ चाहिँ पहिरो पनि गएछ है, अब चाहिँ सुरु भएको रहेछ पहिरो पनि जाने। आम्मामा पानी चाहिँ रोक्नेको नामै छैन है, को आएकै झन् बेसी बढ्दै आउँदैछ हो। मै पारेको खै नमस्ते गुड मर्निङ भनिदेऊ न।
नमस्ते, गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई। आज चाहिँ हामी यहाँ लानु आँटेको छ रम्फू पुऱ्याउनु आँटेको छ।
पानीले चाहिँ
यो घिउ
अलिक बाउन्स अलिक उयो कनिका रहेछ। भएछ अब चाहिँ भयो।
अरे बाप रे बाप रे बाप रे, बाइकट बाइकट।
ल अर्ग्यानिक घिउ गाईको यो चाहिँ शुद्ध।
बाबा बाबा
पानी रहने भन्ने कुरा चाहिँ छैन, हेर्नुहोस् है आएको आएकै छ। अनि अब घाँस कसरी काट्नु पनि, घाँस पनि काटेको छुइनँ हो। सयपत्री फुल पनि फुल्नु सुरु भएछ, तर भाँचेर चाहिँ खत्तम भयो। के भएछ अरे,
दानामा आएको झ्यापझुप भयो, अब खोज्दिनँ।
के भयो अरे नानु?
कति आउँछ?
ए सर्दी लाग्यो। ल अब चाहिँ खाजा खाएर घाँस काट्नुपर्छ, पानी पऱ्यो भने के गर्नु। आज फ्राई राइस बनाएछन्। लगातार पानी चाहिँ परिरहेकै छ है यसरी नै अझै पनि। हाम्रो गाउँले जिन्दगी चाहिँ यस्तै हो, घाँसमा हिँडेको है, घाँस काट्नै पर्यो बिहान भिजेरै भए पनि गाईलाई हो। र एकभरि घाँस ल्याउने पहिला चाहिँ। 4 दिन भइसक्यो पानी चाहिँ आएको आएकै आएको आएकै, घाँस काट्नु पनि दिँदैन है। बिजोकै बनाइसक्यो है, बिजोकै बनाइसक्यो। यस्तो आएको आइरहेको छ अझै पनि। बाख्रालाई घाँस काट्नै पर्यो, हाल्नै पर्यो, बाँधेको गाईलाई बाँधेको बाख्रालाई है दिनै पर्यो काटेर पनि। अहिलेको पानी चाहिँ निकै जाडो हुन थाल्यो, चिसो पलाएछ पुरा। यहाँ चाहिँ मटर रोपिदिएको थियो, मटर पनि सबै बगायो होला, खोताल्यो होला। घाँसकै बिजोग भए हाम्रो चाहिँ गाईलाई। यहाँ अलिकति गगुन चाहिँ झारिदिइराखेँ यो चढेर हो। अब यो बटुल्नुपर्छ। अहिलेको पानी चाहिँ निकै चिसो हुन थालेछ, चिसो न चिसो भइरहेछ हो जाडो। सागहरू पनि सबै पिल्से, पानीले चाहिँ सबै सकिदियो सागहरूलाई पनि पिल्साएर के राखेन। यहाँतिर यस्तो बनाइदिएको छ है। यहाँतिर हेऱ्यो भने छेन्ड्रा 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 बनाइदियो सागहरू पिल्सेरै खतमै भयो सागहरू चाहिँ पिल्सेर। ल घाँस पनि लिएर आएँ। घाँस चाहिँ अब अम्लिसो के अरे गगुनहरू झारझुर बनाएर ल्याएँ हो। र अहिले चाहिँ हल्का पानी चाहिँ रहिरहनु चाहिँ अब चाहिँ रहन्छ कि भन्ने आश चाहिँ छ। हेर्नुहोस् है, सिमसिम मात्रै पर्दैछ है, तर धुम्म चाहिँ अब पुरै लागिरहेछ है। यहाँ चाहिँ अलैँची सुकाएको अरे रन्जुले। हाम्रो अलैँची चाहिँ बेसी आएन नेपाली, पहिला चाहिँ हाम्रो आएको थियो 2 क्विन्टलहरू है, अहिले चाहिँ छैन। रहेर चाहिँ यति चाहिँ आएछ, आउनु चाहिँ सुकाएको अरे। के भयो? अब हामी चाहिँ यहाँनिर सेतो इस्कुस सब्जी खानु लागि आएको। सबै काममा के भएर झरे चाहिँ
ऊ टाउको माथि पो रहेछ त।
आम्माम कस्तो फलेछ हौ यहाँनिर हौ। लु सेतो इस्कुस त्यस्तो फलेछ ड्याम्मै यहाँनिर मजाले।
टिप्नु नि हो त्यो कि कलिलो
कलिलो यो त चाहिँ काँडाबल छ। अघि तलको त काँडाबल छैन त फेरि। हो तलको ल्याउने, तलको उयो छ ठुल्ठुलो पनि छ, ऊ यहाँ परको ठुल्ठुलो पनि छ, उयो पनि छ।
छैन यहाँ।
ल हावा आउनु थाले, यस्तो भइरहेछ फेरि अहिले चाहिँ।
त्यो बाबाले फामफल रोपिदिनु भएको होला हौ।
यहाँ नरोप्नु, यता रोप्नु पर्छ नि,
हो त्यो के उइसको चाहिँ होइन, हो त्यो ऊ फामफलकै माथिल्लो भुइँमा
यहाँ राम्रो छैन, यहाँ
मैले त देखिनँ है।
हुन्छ
वाउ बुझी आएको रहेछ। दुईवटा ल्याउनु नि भइहाल्छ।
हुन्छ,
अब एउटा ल्याउनु नि।
यहाँ ल्याऊ। यहाँ पनि फल्दो रहेछ यसको, तर यो चाहिँ अलिकति सानो खालको रहेछ। ल खोइ अघि मैले टिपेँ कुन चाहिँ हो?
यहाँ छ ला,
ए अँ चिप्पेको रहेछ, ल झाऱ्यो। लु मौसम चाहिँ
यहाँ रोड छ
बिस्तारै हिँड। ल सबै फुलको बाल्टीहरू पनि लडाइदिएछ कुकुरले। यहाँ चाहिँ उयो पनि फुलिरहेछ मजाको व्हाइट कलरमा हो, चाहिँ भन्छ डेलिया है। यो चाहिँ यस्तो भयो धुम्म लागेर केही पनि देख्नु छोड्यो अब चाहिँ।
चाहिँ एकदम फ्राई गरेको चिकन छ है। अब चाहिँ यो चाहिँ इस्कुस हो है, सेतो इस्कुसमा मिसाउनु पर्छ, दामी यम्मी हुन्छ जाडोमा खानु। यहाँ चाहिँ छ गुन्द्रुक है। अब गुन्द्रुकको रस खानुपर्छ मजाले अमिलो बनाएर यस्तो जाडोमा। अब भने चाहिँ गुन्द्रुकको रस पनि रेडी भयो है। हाम्रो नानीहरूको चाहिँ खाना खानु सुरु।
मैं परे खाएको अघि
खुवाउनु छु बोलाएर।
आदि
गुन्द्रुकको झोल, इस्कुसको सब्जी है, चिकन मिसाएको।
ल
मिठो भयो
मिठो।
बाबा, मिठो भएछ।
मिठो।
मिठो।
अरे बाप।
पानी त है बिजोगै बनाउनुहोस् है गाइस। हामी चाहिँ काँक्रा टिप्नु गएको, काँक्रा चाहिँ ठुल्ठुलो भएछ। अनि आज लगी गयो भने लगी गयो, नभए चाहिँ थुपारेर राखिराख्नुपर्छ। काँक्रा फेरि बढेर यस्तो हुन्छ नि त। आम्माम, पानीले त बिजोगै बनाइसक्यो, बाटो सबै ब्लक गऱ्यो भन्छ। रन्जु चाहिँ बोरा ओढेर छ हो, यत्रो यत्रो भइसकेको छ काँक्रा। अनि हँ
टिप्दैन।
बस सर्यो। ए ल यो साग पनि पिल्सिनु सुरु भयो हेर्नुहोस् है, खतमै बनाइदियो पानीले चाहिँ। यस्तो मजाले टिप्नेलाई भइरहेको थियो, सब पिल्सेर शेष बनाइदिएछ यो पनि। छ्यायो अझ छेदेऊ नि एउटा, यो छेदेऊ नि, यो अनेक आइडिया गर्नुपर्ने।
हुन्छ।
ल यहाँनिर टिप्दै यहाँ राख्नु आउँछ।
डर भएछ।
औ सबै बारी त कस्तो बनाएको छ नि, the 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 बनाइसक्यो बारी त। ल पानी झरीमा चाहिँ काँक्रा चाहिँ टिपेर यहाँ राख्नुपर्छ। कस्तो मजा मजा काँक्रा थिएन है। अब यो काँक्रा प्लातपुत पिल्सिन्छ हौ, जब पानी रहन्छ नि त्यहाँदेखि काँक्रा प्लातपुत हुन्छ पिल्सेर। बेसी नै उयो भयो नि त यो रहेछ त्यहाँ। हँ कत्रो कहाँबाट त्यहाँ गोटे तौलिँदा नि हुन्छ यो त, कति थिएछ नि त्यो त। टिप्दै यहाँ राख्दै गर्नुपर्छ काँक्रा चाहिँ। उता छ मसिनो, त्यो छोडिदिउँ। छ ऊ माथि छ, माथि पनि छ, टाउको सिधा माथि।
त्यहाँ रहेछ, त्यहाँ रहेछ, त्यहाँ रहेछ, सक्दिनँ होला।
झऱ्यो बोराइ,
मनमा के झऱ्यो?
काँक्राको उयो झरेको के भयो यहाँ ल्याऊ।
प्याक्कै झऱ्यो। ऊ बिउ पाकेछ।
बिजोकै बनाए बिजोकै कति दिन भइसक्यो पानीले चाहिँ। यहाँ पनि रहेछ, त्यहाँ रहेछ, त्यहाँ रहेछ।
सानो
छु चिसो हुन थाल्यो है अहिले पानी,
अन्त पानीले झऱ्यो।
चिसो भिजेपछि कस्तो चिसो हुन्छ। अर्को पनि छ त्यहाँ माथि हो त्यो
कस्तो दामी फल्यो क्या अहिले तिल्छी भन्दा बरु।
फल्दै थियो। अब भर्खर सुरु थियो नि यो त है, जान्छ नि अब पिल्सिन्छ टकटुक। ल यो चाहिँ यहाँ टिपेर राखिराख्नुपर्छ है। ल काँक्रा यहाँ चाहिँ अस्ति खनेको अदुवाको माउ छ, अनि लानुपर्छ यसलाई पनि। यो चाहिँ राम्रो हुन्छ नि त अदुवाको माउ चाहिँ, कम्ती महँगो छैन यो अदुवाको माउ। अनि छ एक सिसा नै हुँदो रहेछ यो पनि। ल आज 4 दिन भइसक्यो है, बिजोग भन्दा नि बिजोग। अनि ब्याट्री पनि फोनमा पनि 4 दिनसम्म चाहिँ अब यो दुःख सुख भयो भनौँ न है। अनि सक्यौँ सकेँ फोनको ब्याट्री पनि हो। र आज पनि यतिमै भिडियो समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।